नमस्कार। नेपाल मिडिया एन्ड स्टुडियोद्वारा निर्मित बहुपयोगी शैक्षिक कार्यक्रम न्यू होराइजनमा यहाँहरूलाई स्वागत छ। म सङ्गीता प्याकुरेल। हरेक साताको यसै समयमा प्रसारण हुने यस शैक्षिक कार्यक्रममा हामी विविध नयाँ तथा विशेष सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ।
काठमाडौँको बानियाटारमा अवस्थित पारामाउन्ट एकाडेमीले श्री पञ्चमी सरस्वती पूजा कार्यक्रम भव्यताका साथ सम्पन्न गरेको छ।
फाउन्डर प्रिन्सिपल, समाजसेवी, शिक्षाद्वारा समाज परिवर्तन गर्नुपर्छ भन्ने मानसिकताका साथ अगाडि बढिराख्नुभएका यसै विद्यालयका प्रिन्सिपल एवं फाउन्डर श्री मुकुन्द प्रसाद पाण्डेज्यू, हाम्रो सदर निमन्त्रणालाई स्वीकारेर चिफ गेस्टको रूपमा पाल्नुभएका नेपाली काङ्ग्रेस नुवाकोट जिल्लाका सभापति एवं संविधान सभाका सदस्य, समाजलाई परिवर्तन गर्नुपर्छ, समाजमा विकास चाहिन्छ र विकासको निम्ति योगदान धेरै गर्नुहुने हाम्रा प्रमुख चिफ गेस्टको रूपमा उपस्थित हुनुभएका श्री जगदीश्वर सिंह केसीज्यू, विदुर काठमाडौँ सम्पर्क समितिका अध्यक्ष प्रदीप कुमार सेडेज्यू, बेलकोट काठमाडौँ सम्पर्क समितिका अध्यक्ष श्याम ढुङ्गानाज्यू, साहित्यकार सत्यराज थपलियाज्यू, यहाँ पाल्नुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, शिक्षक साथीहरू, अभिभावकहरू र सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू र हामीलाई कम्युनिकेसनको थ्रुबाट नेपालभर हामीलाई प्रसारण गर्न सहयोग गर्नुहुने पत्रकार साथीहरू, प्रविधिमा सहयोग गर्ने म्युजिकका साथीहरू र सम्पूर्णलाई आज सरस्वती पूजा एवं जुनियर प्यारेन्ट्स डे र अर्को पनि कार्यक्रम छ, एसईई पास गरेर जानुभएका भाइ बहिनीहरूलाई फेयरवेल प्रोग्राम पनि छ। यस सम्पूर्णमा पाल्नुहुने तपाईँ सम्पूर्णलाई हार्दिक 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 स्वागत छ। उच्च शिक्षा हासिल गर्नको निमित्त हामीले यहीँ नै व्यवस्था गरिसकेका छौँ। यसको लागि तपाईँहरूको पनि यसमा थोरै साथ रह्यो भने हामी सफलता हुनेछौँ, हामी सफल हुनेछौँ। त्यसमा तपाईँ हामी सम्पूर्णको उत्तिकै साथ र समर्थन भयो भने हामी पक्कै पनि सक्सेस हुनेछौँ।
प्रतिस्पर्धामा अगाडि गइसक्यौँ। यसमा विद्यालय प्रशासन, शिक्षक शिक्षिका साथीहरू लगायत हजुरहरूको पनि ठुलो योगदान रहेको छ भन्ने कुरालाई उहाँले उठान गरेर अनि स्वागत गर्दै हजुरहरूलाई स्वागत गर्दै गइसक्नु भएको छ। हामी कार्यक्रमको समुद्घाटन हाम्रा प्रमुख अतिथिज्यूबाट गर्न गइरहेका छौँ। हाम्रा प्रमुख अतिथिज्यूलाई कार्यक्रमको समुद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र उपस्थित सम्पूर्ण अतिथिज्यूहरूले पनि आफ्नो सहभागिता जनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सिधा सादा भन्थे सबै बोल्थे नकमाली।
र अब हाम्रो मुख्य प्रतीक्षाको घडी आइपुग्यो। हाम्रा साना साना भाइ बहिनीहरूको प्रस्तुतिहरूलाई अब हामीले यहाँहरू समक्ष प्रस्तुत गर्न जाँदै नै छौँ। सर्वप्रथम हाम्रा नर्सरीका भाइ बहिनीहरूले let's star jump भन्ने शीर्षकमा आफ्नो नृत्य प्रस्तुत गर्न मञ्चमा आउँदै हुनुहुन्छ। उहाँहरूलाई जोरदार तालीले स्वागत गरिदिनु हुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।
Jump forward, jump back down. And shuffle.
धन्यवाद हाम्रा भाइ बहिनीहरूलाई, उहाँहरूले आफ्नो प्रस्तुति दिएर जाँदै हुनुहुन्छ। उहाँहरूलाई फेरि पनि जोरदार तालीले बिदाई गरिदिनु हुन म यहाँहरू समक्ष हार्दिक अनुरोध गर्दछु, किनकि उहाँहरूले आफ्नो प्रयासले भ्याएसम्मको प्रस्तुति एकदमै, मैले त एकदमै राम्रो लाग्यो, हजुरहरूलाई पनि पक्कै राम्रो लाग्यो नै होला। र यस पश्चात अब हाम्रो एलकेजीका भाइ बहिनीहरू फाइभ फिङ्गर राइम्समा आफ्नो प्रस्तुति दिन मञ्चमा आउँदै हुनुहुन्छ। उहाँहरूलाई जोरदार तालीले स्वागत गरिदिनु हुन म यहाँहरू समक्ष हार्दिक अनुरोध गर्दछु।
Daddy finger, daddy finger, where are you? Here I am, here I am, how do you do? Daddy finger, daddy finger, what's your name? Thumb I am, thumb I am, call me Thumb. Mommy finger, mommy finger, where are you? Here I am, here I am, how do you do? Mommy finger, mommy finger, what's your name? I am called Index Finger, you know me.
भाइ बहिनीहरूलाई उहाँहरूले निकै नै उत्कृष्ट प्रस्तुति दिइसक्नु भएको छ। फेरि पनि उहाँहरूलाई जोरदार ताली दिएर बिदाई गरिदिनु हुन म यहाँहरू समक्ष हार्दिक अनुरोध गर्दछु। आफ्नो प्रस्तुति ताली बजाऊ शीर्षकको नेपाली राइम्समा आफ्नो प्रस्तुति दिन आउँदै हुनुहुन्छ नर्सरीका भाइ बहिनीहरू, उहाँहरूलाई जोरदार तालीले स्वागत गरिदिनु हुन म यहाँहरू समक्ष हार्दिक अनुरोध गर्दछु। उहाँहरूले दिनुभएको प्रस्तुति फेरि पनि उहाँहरूलाई जोरदार तालीले बिदाई गरिदिनु हुन म यहाँहरू समक्ष हार्दिक अनुरोध गर्दछु। यस पश्चात अब हाम्रो स्काउटका भाइ बहिनीहरूको पर्फर्मेन्स रहेको छ, प्रस्तुति रहेको छ।
Scout, attention. Scout, यहाँ उपस्थित प्रमुख अतिथि, अतिथि, गुरुवर्ग तथा अभिभावकहरूको सम्मानमा प्रणाम गर। हात झार। Boys ready.
ताली बजाएर उहाँहरूलाई हौसला दिनु हुन हार्दिक अनुरोध गर्दछु।
Girls ready.
स्काउटको पर्फर्मेन्सको लागि, प्रस्तुतिको लागि उहाँहरूले निकै नै राम्रो प्रस्तुति दिएर गइसक्नुभयो। उहाँहरूलाई जोरदार तालीले बिदाई गरिदिनु हुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। अब यस पश्चात हाम्रा यसै विद्यालयका प्रधानाध्यापक सर हजुरहरू समक्ष हाम्रा स्कुलको विगत, वर्तमान एवं भविष्यमा के के गर्ने उहाँले योजना बनाउनु भएको छ, केही कुरा राख्नको लागि म उहाँलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
यस कार्यक्रमका प्रमुख अतिथि संविधान सभाका सदस्य एवं यस विद्यालयका पारामाउन्ट एकाडेमीका अध्यक्ष, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं अब हुन गइरहेको पारामाउन्ट कलेजका सदस्य पनि रहनुभएका आदरणीय सम्मानित व्यक्तित्व दाजु जगदीश्वर नरसिंह केसीज्यू, मञ्चमा उपस्थित हाम्रा यस अक्षरारम्भ कार्यक्रमका विशिष्ट अतिथि, कवि, साहित्यकार एवं समाजसेवी डाक्टर सत्यराज थपलियाज्यू, शिव विदुर काठमाडौँ सम्पर्क समितिका अध्यक्ष प्रदीप कुमार सेनाईज्यू, त्यस्तै बेलकोट काठमाडौँ सम्पर्क समितिका अध्यक्ष श्याम ढुङ्गानाज्यू, त्यस्तै सदस्यज्यू लगायत यस मञ्चमा उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, अरनिको टेलिभिजन र नेपाल टेलिभिजनबाट आउनुभएका, हामीलाई माया गरेर आउनुभएका मित्रहरू, अन्य पत्रकारज्यूहरू, शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र आज नयाँ कक्षामा विभिन्न विद्यालयबाट यहाँ भर्ना गर्न आउनुभएका लगभग अहिलेसम्म मेरो जानकारीमा 100 जनाभन्दा माथि नर्सरीदेखि 7 कक्षासम्म भर्ना भइसक्नु भएको छ। उहाँहरूलाई पनि म आज यो मञ्चमा स्वागत र अभिनन्दन गर्न चाहन्छु। यहाँहरूले स्वीकार गर्नुहोला। वास्तवमा शिक्षा भन्ने कुरो त्यस्तो विषयवस्तु हो जसले समाजको रूपान्तरण गर्न सक्दछ, समाज रूपान्तरणको एउटा कोसे ढुङ्गा हुन सक्दछ। त्यसैले हामी सबै नागरिकले युग सुहाउँदो समय सान्दर्भिक शिक्षा पाउनुपर्ने हाम्रो आजको आवश्यकता हो। त्यसैले विद्यालयको एउटा फाउन्डेसन, प्रथम तह भनेको विद्यालय हो। विद्यालयलाई विभिन्न किसिमको भौतिक, शैक्षिक, सांस्कृतिक हरेक गतिविधिमा, शैक्षिक गतिविधिमा हामीले अब्बल भएर अगाडि बढाउनुपर्छ। चाहे आजको कार्यक्रम होस् या विगतका कार्यक्रमहरूमा हामीले विद्यार्थीहरूको मनोबल बढाउने, विद्यार्थीहरूलाई शैक्षिक उन्नति प्रगति गराउने क्रियाकलापमा हामी अनवरत रूपमा अगाडि बढिरहेका छौँ। यहाँहरू सबैलाई थाहा नै छ। यसै परिप्रेक्ष्यमा आज विश्व नै कोरोना भाइरसले सन्तास फैलाएको छ। चीनको वुहान प्रान्तबाट सुरु भएको कोरोना भाइरस युरोप, अमेरिका, दक्षिण एसिया, इन्डिया हुँदै नेपाल पनि अछुतो रहन सकेन।
उक्त कार्यक्रममा पारामाउन्टका प्रिन्सिपल मुकुन्द प्रसाद पाण्डेले पारामाउन्टका भावी योजनाका बारेमा प्रश्न पार्नुहुँदै अब पारामाउन्ट स्कुलमा मात्र सीमित नरही कलेजमा प्रवेश गरेको कुरा पनि प्रश्न पार्नुभएको थियो।
लगभग नेपालमा पनि 2100 जनाभन्दा बढी मान्छे मरिसकेका छन्, मृत्यु भइसकेको छ। विश्वमा लाखौँ मान्छे मरिसकेका छन्। यस्तो अवस्थामा हामी 9-10 महिना लकडाउनमा हामी घरै बस्न बाध्य भयौँ। तैपनि हामीले शैक्षिक क्रियाकलाप गर्न हामी छोडेनौँ। हाम्रा विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरूलाई हामीले आर्थिक रूपमा कम परोस् भनेर हामीले वैशाख जेठको फी लिएनौँ, असार साउन भदौको हाफ लियौँ। यसरी हामीले आर्थिक क्रियाकलापमा पनि अभिभावकहरूलाई मर्का नपरोस् भनेर हामी अगाडि बढिरहेका छौँ। वर्ष अवश्य हामीले शिक्षकहरूलाई पनि उहाँहरूले गरेको यो उन्नति प्रगतिको मुनाफा भनौँ अथवा उहाँहरूलाई प्रोत्साहन रूपमा हामी अगाडि बढ्नेछौँ भन्ने म यो वचनबद्धता दिन चाहन्छु। जहाँसम्म अभिभावकहरूलाई पनि कति स्कुलहरूले वैशाख जेठबाटै पुरै फी लिएका छन्, तर हामीले त्यसो गरेनौँ। उहाँहरूलाई पनि यो मर्का हामीले बुझेका छौँ, तपाईँहरूले नै हाम्रो मर्का बुझ्नु भएको छ। अवश्य पनि तपाईँहरूले आउँदा दिनमा पनि हामीलाई सहयोग सद्भाव राख्नुहुनेछ भन्ने मैले आशा गरेको छु। जहाँसम्म यो आजको प्यारेन्ट डे छ, यो प्यारेन्ट डे चाहिँ सबै विद्यार्थीहरूलाई कक्षा नर्सरीदेखि 10 कक्षाको विद्यार्थीहरूलाई एकै थलोमा उहाँहरूको प्रतिभाहरू प्रस्फुटन गर्न असमर्थ हुने हुनाले त्यो भएर हामीले विगत 3 वर्षदेखि दुईटा प्यारेन्ट्स डेको रूपमा प्रत्येक सरस्वती पूजाको दिन गर्ने जमर्को गरेका थियौँ र गऱ्यौँ पनि। र कति विद्यालयहरूले यसपालि त गर्नुहुन्न पनि भनेका थिए, तर हामीले चाहिँ विद्यार्थीहरू भन्छ नि नुन खाएको कुखुरो जस्तो हामीले विद्यालय त खोल्यौँ, यो पुसको आधा आधीमा 14 गतेबाट विद्यालय खोल्यौँ, तर विद्यार्थीहरू डरले कोरोना भाइरसको त्रासले न यता जाने न उता जाने जस्तो कुखुरा नुन खाएको जस्तो भयो। त्यो भएर बच्चाहरूलाई अलिकति स्फूर्ति बढाउने, हौसला बढाउने, उहाँहरूको मनोबल गिर्न नदिने हिसाबले आज हामीले यो कार्यक्रम गरेका हौँ। हामीलाई डर छैन, तर हामीले डर छैन भनिरहँदा हामीले चाहिँ हरेक यो प्रोटोकलहरू, स्वास्थ्य प्रोटोकलहरू हामीले अपनाएका छौँ। मात्र होइन, हामीले प्रत्येक हप्ता बालबच्चालाई चाहिँ बाफ दिन्छौँ। त्यो बाफले घरमा भएको कीटाणु र स्कुलमा भएको कीटाणुहरू मर्छ। यसरी हामीले एउटा शैक्षिकको साथै हेल्थ पनि राम्रो होस् भन्ने हिसाबले अगाडि बढिरहेका छौँ र हामीले आज यो कार्यक्रम गरेका छौँ। अब यसपछि हामी 2076 सालको एसईमा उत्तीर्ण हुने विद्यार्थीहरूलाई सम्मान गर्न पनि गरिरहेका छौँ। अन्तिम अवस्थासम्म बसिदिनु होला। जो जो अभिभावकहरू आउनु भएको छ, नआउनु भए पनि अब पछि आउनुहोला र अन्तिम अवस्थासम्म बसिदिनु होला। अभिभावकज्यूहरूलाई 76 सालको अभिभावकज्यूहरू विद्यार्थी भाइ बहिनीहरूलाई पनि सम्मान गर्ने कार्यक्रम छ। अब विद्यालयको कुरा गर्ने हो भने धेरै कुराहरू छन्। हामीले यही वर्षबाट यो एसई पास गरेकोलाई 11-12मा चाहिँ भर्ना गर्ने जमर्को राखेका थियौँ, तर यो कोभिडले गर्दा हामीले 11मा चाहिँ भर्ना गर्न सकेनौँ। तर हामीले टियुले हामीलाई बिबिएस पढाउन दिने एफिलिएसन दिइसकेको छ र हामीले यो वर्षबाट बिबिएस प्रथम वर्षमा 4 वर्षको बिबिएस सुरु गरेका छौँ। लगभग 5-7 जना विद्यार्थीहरू आइसकेका छन्। हामीले 20 जना विद्यार्थीलाई मात्रै यो वर्ष पढाउने हो कि भनेका छौँ। जति विद्यार्थी छन् लगभग 40 जना लिने र पहिलो 20 जनालाई चाहिँ पहिलो 6 महिनाभित्र रोजगार पनि दिने र बाँकी 20 जनालाई अर्को 6 महिनामा रोजगार दिने हिसाबले हामीले 40 जना मात्र भर्ना गर्ने लक्ष्य राखेका छौँ र यो लक्ष्य अवश्य पुरा हुनेछ। पारामाउन्टले बोलेका कुराहरू अहिलेसम्म अक्षर अक्षर हामीले पुर्याउन सफल भएका छौँ र हामीले विभिन्न बैङ्कहरूसँग कोर्डिनेसन गरिरहेका छौँ। यो सिजी ग्रुपका संस्थाहरूसँग हामीले एउटा सहकार्य गर्न पनि गइरहेका छौँ। तपाईँहरूका बालबच्चाहरू, तपाईँहरूका छिमेकीका बालबच्चाहरू, वल्लघर पल्लोघरका नातेदारहरू जो हुनुहुन्छ यो बिबिएसमा चाहिँ पढ्न चाहनुहुन्छ भने हामीले भर्ना गर्न सुरु गरिसकेका छौँ। यहाँहरूलाई स्वागत पनि छ। यो कुरा तपाईँहरूले आफ्नो छरछिमेकीमा भनिदिनु होला भन्न पनि चाहन्छु। र त्यस्तै अब विद्यालयले गरेका कुरा धेरै छन्। गए वर्ष मात्र हामीले रेडियो नेपालको बालगीत प्रतियोगितामा हाम्रो विद्यालय तेस्रो भयो, 70 नेपालमै तेस्रो भयो। ह्यान्डराइटिङको कुरा नगरौँ, ओल्ड टपर भइसकेको छ, कति भन्नु धेरैचोटि भनिसकेँ मैले, भन्दा तपाईँहरूलाई अल्छी लाग्ला सायद, होइन? तर ह्यान्डराइटिङमा पनि तपाईँको जब कम्पिटिसन हुन्छ नेपालमै 20 जना सेलेक्सन हुँदा 10 जना हाम्रै प्यारामाउन्टको विद्यार्थीहरू पर्छन्। पोहोरको साल टोखा नगरपालिकामा डान्स प्रतियोगितामा हाम्रै विद्यालयका भाइ बहिनीहरू नै प्रथम भए। कवितामा हाम्रै विद्यालयको बहिनी प्रथम भइन्। त्यस्तै फुटबलमा हाम्रै विद्यार्थीहरूका भाइ बहिनीहरू प्रथम भए। धेरै कुराहरू छन्। रग्बीमा टोखा नगरपालिकामा सेकेन्ड भए, यही छ है। अब सबै मैले भन्नु पर्दैन, फेरि मैले यो कुनै फल्ट न्युज दिए पनि होइन तपाईँहरूलाई। अब कति गर्छ बच्चाहरूले भने बच्चामा पनि डिपेन्ड गर्छ। हामीले अब यहाँबाट सिङ्गापुर, नर्वे पनि पठाइसकेका छौँ बच्चाहरूलाई, उहाँलाई हामीले त्यो गरेका छौँ। यही वर्षबाट अब हामीले यो टोखा एरियालाई चाहिँ हामीले चाहिँ एजुकेसन हबको रूपमा विकास गरेका छौँ। मात्रैको अभिलाषालाई यहाँ राख्दै यहाँहरू बिचबाट म पछि पनि मेरा भनाइहरू राख्ने बाचा गर्दै अहिले म बिदा हुन चाहन्छु। हस्त, नमस्ते, जय पारामाउन्ट।
उहाँले निकै नै महत्त्वपूर्ण विषयहरू उठाउनु भएको छ। साँच्चै नै पारामाउन्ट एकाडेमी यो टोखा एरियामा मात्र नभई पुरै नेपाल र विश्वमै छाउन सफल भइसकेको कुरा हाम्रो प्रिन्सिपल सरले भर्खरै हजुरहरूलाई ज्ञात गराएर गइसक्नुभयो।
उक्त कार्यक्रममा विद्यालयका ससाना भाइबहिनीहरूले विभिन्न किसिमका नृत्य, गीत र नाटकहरू प्रस्तुत गरेका थिए।
अध्यक्षज्यू श्री जगदीश्वर नरसिंह केसीज्यूलाई म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन म यहाँहरू समक्ष हार्दिक अनुरोध गर्दछु।
यस श्री पञ्चमी सरस्वती पूजा अक्षरारम्भ कार्यक्रमका अध्यक्ष तथा यस विद्यालयका प्रधानाध्यापक मुकुन्दजी, मञ्चमा गर्नुभएका आदरणीय गुरु सत्यराज थपलियाज्यू, हाम्रो राष्ट्रिय कलाकार सूर्यजी, सम्पर्क समितिका अध्यक्ष साथीहरू, कवीरजी, पत्रकार साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू, सम्पूर्ण अभिभावकज्यूहरूमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज श्री पञ्चमी अक्षरारम्भ प्रारम्भ गर्ने दिन, सरस्वती माताको पूजा, वास्तवमै यो हामी सबैको लागि शुभ दिन हो। त्यसैले म सर्वप्रथम उपस्थित सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मभन्दा अगाडि विद्यार्थीहरूको कला, सानातिना भाइ बहिनीहरूको कलाकृतिहरू पनि हेऱ्यौँ। हाम्रो सूर्यजीको राष्ट्रिय स्तरको गीत सङ्गीतहरू पनि हामीले सुन्यौँ। र यहाँ मभन्दा अगाडि धेरै वक्ताहरूले सरस्वती पूजाको, श्री पञ्चमीको शुभकामना पनि दिनुभएको छ।
अहिले देशको समसामयिक मुद्दाका विषयहरूलाई उठाएर निकै नै सान्दर्भिक तर्क दिएर उहाँ गइसक्नु भएको छ। उहाँलाई फेरि पनि जोरदार तालीले यस स्टेजबाट बिदाई गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
दर्शकवृन्द, विद्यार्थी, अभिभावक, शैक्षिक संस्था र सरकारी शैक्षिक निकाय बीचको पारस्परिक सम्बन्धको रूपमा अघि बढिरहेको यस शैक्षिक कार्यक्रमप्रति हजुरको कुनै जिज्ञासा या सुझाव भएमा हामीलाई जानकारी गराउन सक्नुहुन्छ। कार्यक्रम न्यू होराइजनको निर्धारित समय सकिएको छ। अर्को साता पुनः यसै समयमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि न्यू होराइजनका सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।